मोबाइल टच गर्नु यसो। नमस्कार, आज 2082 साल जेठ महिनाको 16 गते शुक्रबार। अहिले हामीले यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको तिलगङ्गा नगरपालिकाको वार्ड नम्बरको 10 बोक्सेको यो खाली जग्गा छ जो सडकको यहाँ आधीमा पैदल पार्क र आधीमा यो फुलबारी बनाउँछौँ। र यो पहिले झाडी जङ्गल थियो, यहाँ धेरैको साथ सहयोग भएको छ यो श्रम पार्कको। जोड्नु मोबाइल जोड्नु। र यहाँ हामीले यो एकदम अहिले त यो भाइरल भएको छ, यहाँ आएर मान्छेले फोटो खिच्ने गरिरहेको छ। र हामीलाई यो यहाँ फुलबारी अब हुनेछ। यो फुलबारीमा चाहिँ आधीमा पैदल यात्री हिँडाउँछौँ भने आधी चाहिँ फुलबारी बनाउँछौँ। र आफ्नो स्वर्गीय आमा बुवा दाजुभाइ बाजे बोजूको आफन्तको नाममा कसैले यो काठको फलामको बस्ने बेन्च यो फुलबारीमा टक्क बसेर फोटो खिच्नलाई बेलुकासम्म हामीले यो बत्ती पनि लगाइरहेको छौँ, यहाँ दुलो बत्ती राखेर यो बेलुका बेला एकदम राम्रो हुन्छ। त्यसको लागि हामीले अनुरोध गऱ्यौँ, पकाइदिनु सक्नुहुन्छ।
सबैलाई उहाँले चाहिँ अनुरोध गरिराख्नु भएको छ सहयोगको लागि। यहाँनिर बस्ने पार्क बनाउँदै हुनुहुन्छ र फुलहरू रोप्दै हुनुहुन्छ। त्यसका लागि चाहिँ सबैजनाले सकेको सहयोग गरिदिनु होला। यहाँहरूले आर्थिक सपोर्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ बस्ने यहाँ मिल्ने खालको संरचनामा मिल्ने खालको यहाँहरूले राख्न सक्नुहुन्छ। यहाँ राम्रो राम्रो फुलहरू भर्खरै रोपिएको अवस्था छ। यहाँ पर पर फुलहरू देख्न सकिन्छ। यहाँ चाहिँ पहिला झाडी नै झाडी थियो, अहिले चाहिँ फुल फुलाइसक्नु भएको छ। यहाँ बुद्धि चामलिङ राईको नेतृत्वमा यो कार्य भएको छ। यसमा चाहिँ थुप्रैजना युवाहरूले साथ सहयोग गर्नुभएको छ र अझै पनि साथ सहयोगको जरुरत छ, किनभने यहाँ पैदल यात्रीहरू यसरी रोड हिँडिराखेको छ र पैदल यात्रीलाई घरिघरि थकाइ मार्न र मुड फ्रेस गर्नको लागि पनि यो चाहिँ एकदमै उपयुक्त हुने ठाउँ हो। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सबैले सकेको सहयोग गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।